ओम श्री गणेशाय नमः। आज कुन राशिलाई राम्रो रहेको छ, कुन राशिलाई नराम्रो रहेको छ, के गर्दाखेरि सफलता मिल्न सक्छ भन्ने विषयमा हामी 12 वटा राशिको चर्चा गर्नेछौँ। हजुरहरूले आफ्नो राशिफल हेर्ने सुन्ने पुरै प्रयास गर्नुहोला। आजै दुई राशिहरूलाई चोटपटकको सम्भावना छ। कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। सधैँ राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तको साथै दैनिकी राशिफल कार्यक्रममा। शुभ मंगलाचरण मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। साउन महिना पनि सुरु भएको छ। अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। हजुरहरूले पञ्चाङ्ग मात्र सुन्नुभयो भने पनि हजुरहरूले गङ्गा स्नान गरेको जस्तो पुण्य फल प्राप्त गर्नुहुन्छ। अब ध्यान दिएर सुन्नुहोस्। आज मिति विक्रमसम्म 2081 साल साउन महिनाको 5 गते, तदनुसार इस्वीसम्म 2024 जुलाई 20 तारिक शनिबार रहेको छ। आज पूर्णिमा व्रत साथै आज असार महिनाको शुक्ल पक्ष चतुर्दशी तिथि रहेको छ भने पूर्वाषाढा नक्षत्र गरकरण वैधि त्रियोग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि धनु राशिका बच्चा जन्मिनेछन्। काठमाडौँ नेपालको समय अनुसार बिहान सूर्योदय 5:20 छ भने साँझ सूर्यास्त 6:57 रहेको छ। अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गर्दैछौँ हामी आजको शुभ समय र अशुभ समयको बारेमा। आज साउन महिनाको 5 गते विशेष काम गर्ने राम्रो समय बिहानको 10:24 देखि बिहानको 12:51 रहेको छ। यो समयमा हजुरहरूले जुनसुकै मंगल कार्यहरू गर्न सक्नुहुनेछ। यो समयमा गरेको कार्यहरूले पछिसम्म लाभ दिनेछन्। व्यापार व्यवसाय गर्नेहरूलाई पनि यो समय अत्युत्तम रहेको छ। अब कुरा गरौँ राहुकाल अर्थात् अशुभ समयको बारेमा। दिउँसोको 1:53 देखि दिउँसोको 3:36 रहेको छ। यो समयमा एकदम सावधान रहनुहोला। यो समयमा हजुरहरूले मंगल कार्यहरू नगर्नुहोला। यो समयमा गरेको कार्यहरू एकदम व्यर्थ हुनेछन्। त्यसर्थ यो समयलाई ध्यान दिनुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र आएको छ, त्यो सुन्नुभयो भने पनि हजुरहरूको समस्या सावधान हुन सक्छ। अब हजुरहरूको धेरै समय खेर नफालिकन आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब हामी राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज तपाईलाई काम गर्न मन लाग्नाले मनमा खुसी मिल्नेछ। आफन्तले पनि काममा साथ दिनेछन्। वैदिक कार्यबाट थोरै भए पनि लाभ उठाउन सकिनेछ। व्यावसायिक काम बीचमा बन्द हुन सक्छ। आज काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समयको सदुपयोग भई धनको लाभ होला। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज हात हतियारबाट जोगिएर काम गर्नुहोला। छर छिमेकसँग सामान्य मनमुटाव बढ्ने देखिन्छ। आज कुरा काट्नेहरू प्रशस्तै बढ्नेछन्। ठूलो व्यक्तिहरूबाट पनि आलोचना हुनेछ। आज कसैसँग वाद विवादको सम्भावना पनि देखिन्छ। परिवारजनमा असमझदारी बढ्नेछ। आज मान्यजन वा अभिभावक वर्ग रुष्ट हुनेछन्, सावधान रहनुहोला। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज तपाईँको कुनै पनि काममा झमेलाको सामना गर्नुपर्ने योग रहेको छ। जागिरमा केही अल्छीपन छाउनेछ। आज हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिँदैनन्। जागिरमा पनि केही समस्या देखा पर्ला। आज धन तथा मान सम्मान पाउने योग रहेको छ। नोकरी तथा राजनीतिमा आफ्नो अधिकार बढाउन सकिनेछ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नु होला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज पराक्रम बढ्नुको साथै अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग रहेको छ। पढाइमा भने मन नजाला। आजको दिनमा तपाईँले सोचेको काम पूरा गर्न सक्नुहुनेछ। साथै पाहुनाको आगमन हुने योग पनि रहेको छ। आज सामाजिक उत्तरदायित्व बढ्ने योग पनि रहेको छ। आज नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज प्राय सबै काम बन्ने छन्। काममा साथ सहयोग पनि पाइनेछ। आज धन लाभ हुने पनि दिन रहेको छ। आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। आज भोज भतेरमा संलग्न भई ठूलो व्यक्तिको विश्वास जित्न पनि सकिनेछ। वैदिक क्षमतामा प्रस्फुटन हुनाले सृजनात्मक काममा सफलता पाइनेछ। आज व्यापारमा पनि फाइदै होला। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज वैदेशिक काममा असफलता भई दुःख पाउने योग रहेको छ। भाग्यले साथ पनि दिने छैन। आज धनको नाश पनि होला। विवाद बढ्ने, सामाजिक मर्यादामा सङ्कट आउने, काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग रहेको छ। आज घरायसी सम्पत्तिको चिन्ताले पनि सताउन सक्छ। विगतमा गरेको कमजोरी र गल्तीका कारण तनाव सिर्जना हुन सक्छ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अन्नको पनि लाभ मिल्न सक्छ। आज कुनै काममा नजिकको नातेदारको समर्थन पाउने दिन रहेको छ। रुपैयाँ पैसा तथा अन्नको लाभ हुनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। आज कृषि तथा पशुपालनमा फाइदै होला। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ।
वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज धन कमाउने बाटोहरू पत्ता लाग्नेछन्। सोचेको काममा सफलता मिल्नेछ। आज तपाईको धनलाभको योग रहेको छ। साथै दिन खुसीको साथ बित्नेछ। परिवारमा पनि सुखको माहौल बन्नेछ। आज सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रहित विश्राम पाइनेछ। धनु राशि हुनुहुने मानवहरूको लागि आज जग्गा जमिनको कारोबार गर्दा असफल हुने संकेत छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। आज पढाइ लेखाइमा राम्रो हुनेछ। सोचेको काम सजिलैसँग पूरा गर्न सकिनेछ। साथै टाढाको यात्रा समेत हुन सक्छ। दैनिक कार्यमा ढिला सुस्ती वा अल्झन बेहोर्नु पर्ला। धार्मिक यात्रामा सहभागी हुने अवसर मिल्ला। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज दैनिक प्रयोग गर्ने सामान बिग्रनाले धनको नाश हुन सक्छ। शरीरमा रोगले पनि सताउने देखिन्छ। स्वास्थ्य कमजोर हुनुको साथै काममा सफलता पाउन गाह्रो पर्ला। सामान्य रोग व्याधिले पनि सताउन सक्छ। आज समय मध्यम स्तरको रहेको छ। कुनै नयाँ समाचारले मनमा खिन्नता छाउनेछ। आज सोचे अनुसार काम नबन्न सक्छ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। तर सोचेको काममा भने बाधा बेहोर्नु पर्ला। आज अरूको काम धेरै गर्नु पर्ला। अफजोस आउने पनि सम्भावना कमै रहेको छ। काम गरे अनुसार फल भने थोरै मिल्ने समय छ। छर छिमेकमा भने केही असमझदारी बढ्ने योग छ। तर आज खासै हानि पुग्दैन। दिन ठिकै रहेको छ। के तपाई दुखित हुनुहुन्छ या भविष्यको बारेमा तनावले ग्रस्त हुनुहुन्छ या तपाईको पढाइ पनि बिग्रिरहेको छ? कि श्रीमान श्रीमती बीच कुरा मिल्दैन? के बच्चाको बारेमा चिन्तित हुनुहुन्छ? कि निसन्तान हुनुहुन्छ? विदेश यात्रामा रुकावट, व्यापारमा घाटा या तपाईलाई रोगले बारम्बार ग्रस्त बनाउँछ? यदि तपाई यस्तै समस्याबाट पीडित हुनुहुन्छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्न नभुल्नुहोला। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज बन्द व्यापारबाट लाभ मिल्नेछ। तर स्वास्थ्यमा कुनै समस्या देखिने छैन। पढाइमा सफलता मिल्ने दिन रहेको छ। आज स्वास्थ्यमा सुधार आउने भएकोले नयाँ काममा ध्यान दिएमा मान सम्मान मिल्नेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। तर आज शारीरिक अवस्थाको सम्भावना छ। हजुरहरूको राशिफल जे जस्तो भए पनि तपाईँको दिन मङ्गलमय रहोस्, हामी यही प्रार्थना कामना गर्दछौँ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। मा मुरारी स्त्रीपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला। र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधेश्याम।